जनताको असीमित इच्छा आकाङ्क्षाहरूलाई राज्यको सीमित स्रोत र साधनको परिधिभित्र रहेर हामीले काम गर्नुपर्ने बाध्यात्मक परिस्थिति छँदै नै छ। त्यसलाई हामीले अधिकतम उपयोग गर्ने उद्देश्यका साथ मुख्य मुख्य क्षेत्रहरूमा हामीले कामहरू अगाडि बढाइरहेका छौँ। विशेषतः स्वास्थ्य क्षेत्र। स्वास्थ्य क्षेत्रमा हामीले नागरिकलाई सहजीकरण गर्नका निम्ति स्वास्थ्य क्षेत्रमा उहाँहरूको पहुँच विस्तारका लागि स्वास्थ्य बिमा कार्यक्रम जो नागरिक साझेदारीमा कार्यक्रम सञ्चालन गर्दै आएका छौँ, जसले गर्दा समस्यामा पर्ने जो नागरिकहरू छन् उनीहरूलाई उपचार सेवामा सहजीकरण हुँदै आएको छ। त्यसै गरी गर्भवती पोषण कार्यक्रम, बच्चा जन्मिँदैखेरि कुपोषित बच्चा नजन्मियोस् भन्ने उद्देश्यका साथ हामीले चाहिँ गर्भवती पोषण कार्यक्रम पनि राखेर आएका छौँ भने अन्य स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरूलाई निरन्तर रूपमा हामी अगाडि बढाइरहेका छौँ। घर दैलो कार्यक्रम पनि हामीले राखिराखेका छौँ। विभिन्न प्रकारका शिविरहरू पनि सञ्चालन गरिरहेका छौँ। त्यसै गरी शिक्षा क्षेत्रमा यहाँका आम नागरिक, विशेषतः यहाँका आम किसानहरूका बालबच्चाहरूलाई उपयुक्त वातावरणमा शिक्षण सिकाइ गर्नुपर्छ भनेर हामीले आवश्यक वातावरणको तयारी गरिरहेका छौँ। हाम्रा सीमित स्रोत साधन को बढीभन्दा बढी उपयोग गर्दै हामीले शिक्षा क्षेत्रलाई अलिक बढी प्रभावकारी बनाउने, व्यवस्थित र विश्वसनीय पनि बनाउने भन्ने हाम्रो लक्ष्य छ। सो अन्तर्गत हामीले अतिरिक्त कक्षा सञ्चालनदेखि लिएर विभिन्न प्रकारका कोचिङ, निःशुल्क कोचिङहरू, केही साझेदारीमा ट्युसनहरू लगायतका चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ भने अन्य शिक्षकहरूलाई सामान्यतया सहजीकरणका कामहरूमा पनि हामी अगाडि बढिरहेका छौँ। यसका लागि हामी निरन्तर काम गरिरहेका छौँ। यसका पूर्वाधारका कुराहरू छन्। पूर्वाधार विकासमा पनि हामीले लागिरहेका छौँ। शिक्षा क्षेत्रको भवन डेकोरेसन गर्ने, राम्रो बनाउने, त्यहाँ फर्निचरहरू व्यवस्थापन गर्नेदेखि लिएर तपाईँलाई शैक्षिक सामग्रीहरू उपलब्ध गराउने, हाम्रा स्रोत साधनले पुगेन अर्थात् आफ्नो चाहिँ वडाको बजेटले पुगेन भने पालिकासँग अनुनय गर्ने, पालिकासँग सहयोग माग्ने काम गरेका छौँ, दिएको छ। प्रदेश सरकारबाट पनि हामीलाई केही प्राप्त भएको छ। यसका आधारमा हामीले चाहिँ आवश्यक स्रोत साधनहरू जुटाएर काम गर्ने प्रयत्न गरेका छौँ। मुख्यतया शिक्षा क्षेत्रमा अब कहिलेकाहीँ प्राविधिक त्रुटि हुनसक्छ, यद्यपि हामीले सकेसम्म कार्य सम्पादन तथा मूल्याङ्कनको क्षेत्रमा हामी सरदर चाहिँ एउटा सीमारेखा नागिरहेका छौँ। यसको अर्थ अलि उच्च बिन्दुमा हामी गइरहेका छौँ, अन्यथा अन्य कामहरूमा पनि लागिरहेको कुरा यहाँलाई मैले स्पष्ट ढङ्गले भने। मैले संक्षिप्तमा राखिरहेको छु। खानेपानीको सन्दर्भमा पनि यो सिक्रेटार यसअगाडि विगतका वर्षहरूमा निकै सङ्कट थियो। हामीभन्दा अगाडि अर्थात् मभन्दा अगाडिको जनप्रतिनिधिज्यूहरूले जुन प्रयत्न गर्नुभयो त्यो प्रयत्नलाई हामीले निरन्तर सहयोग पुर्याइरहेका छौँ र त्यसलाई सार्थकता दिनका निम्ति हामी लागिरहेका छौँ। यसलाई पूर्णता दिनका लागि हामीले कालीखोला खानेपानी आयोजना अहिले गाउँ गाउँमा विस्तार गर्ने क्रममा छ। अन्य जस्तै भुल्के चुनिया खानेपानी आयोजनाको कुरा छ। त्यसै गरी देवीथान खोला भनेको यो खाल मैदानीको कुरा रह्यो। देवीथान खोला खानेपानी आयोजना सञ्चालन गरेर त्यहाँबाट खानेपानी तथा सिँचाइको व्यवस्थापन गरिरहेका छौँ। पखुवा धारा खानेपानी आयोजनाको नाममा हामीले चाहिँ खाल्लेतिर खानेपानीको व्यवस्थापनमा हामी लागि नै रहेका छौँ, प्रयत्न गरिरहेका छौँ। भुल्के चुनियाको हकमा हामीले डाँडाटोल पिपलटारको चाहिँ क्षेत्रलाई हामीले कभर गर्ने प्रयत्न गरि नै रहेका छौँ। यही हिसाबले हामीले नसुवा खोला खानेपानी आयोजनाको नाममा हामीले लुङसुङ गैरालाई पनि सहजीकरण गर्ने प्रयत्न गरेका छौँ। खानेपानी र सिँचाइको क्षेत्रमा यी क्षेत्रमा हामीले यो ढङ्गले काम गरेका छौँ भने विशेषतः सिँचाइलाई हामीले फेरि जोड दिएका छौँ। यहाँको चाहिँ हाम्रो विशेष गरी सुक्खाग्रस्त क्षेत्र भएको कारणले गर्दा करिब 6वटा पोखरी निर्माण गरिसकेका छौँ। त्यसबाट हामीले झन्डै झन्डै 1500 रोपनीभन्दा माथि चाहिँ जमिन हामी सिन्चित गरिरहेका छौँ र अन्य काममा पनि हामीले अगाडि बढाएका छौँ। केही निर्माणाधीन पोखरीहरू छन्, त्यसलाई निरन्तरता दिइरहेका छौँ भने आगामी पानीको पहुँच कम भएको ठाउँमा जहाँ पानीको मुहानले भेट्दैन त्यस्तो ठाउँमा हामीले आकाशे पानी सङ्कलन केन्द्र पनि आगामी वर्षबाट निर्माण गरेर अगाडि बढाउने लगायतका कामहरूमा हामी लागेका छौँ। त्यसै गरी पूर्वाधारको क्षेत्रमा हामीले त्यहाँ पनि हामी काम गरिरहेका छौँ। जस्तो चाहिँ विद्यार्थीहरूलाई आवतजावत गर्न सहज होस्, यो चाहिँ झरी बादल, हिउँद वर्षा यी सबै कुराहरूलाई मध्यनजर गरेर हामीले बाटा मुख्य त्यस्तो क्षेत्रमा सङ्कटग्रस्त क्षेत्र, अलिकति जोखिमयुक्त क्षेत्र हुँदै हामीले चाहिँ टहराहरू निर्माण गरिदिएर, प्रतीक्षालयहरू निर्माण गरेर उनीहरूलाई चाहिँ कम्तीमा झरी बादल भएको बेला त्यहाँ बस्न सजिलो होस् भनेर पूर्वाधार, त्यस्ता खालका पूर्वाधार निर्माण पनि हामीले गरेका छौँ। लगायतका अन्य पूर्वाधार निर्माणहरूमा यहाँ चाहिँ पर्यटन प्रवर्धनका लागि चाहिँ आवश्यक पूर्वाधार निर्माणहरू जस्तै सिँढी निर्माणका कुराहरू, केही धार्मिक क्षेत्रहरूको निर्माणमा हामीले चाहिँ यहाँ मन्दिरहरूको निर्माणको कामहरू अहिले गरिरहेका छौँ। लगायत अन्य अन्य अब यी सामान्य अन्य संरचनाहरू बनाउने कुरामा पनि हामी लागिरहेका छौँ। त्यसै गरी पर्यटन प्रवर्धनको क्षेत्रमा मैले अघि जोडेँ, यसलाई अलिकति विशेष जोड दिने भएर हामीले त्यसलाई अलि अग्रभागमै राख्दैछौँ। अहिले यो कृषि सिँचाइ पछाडि त्यसलाई पनि हामीले जोड दिएका छौँ। त्यसो भएको हुनाले यस क्षेत्रमा नि हाम्रो काम अगाडि बढिरहेको छ। हाम्रो सीमित स्रोत साधन छ, तर अधिकतम उपयोग गर्ने उद्देश्यले हामी काम गर्दैछौँ। कृषिको क्षेत्रमा हामीले यहाँ ठाउँ र भूगोल अनुसार अर्थात् जुन ठाउँमा जुन प्रकारका बालीनालीहरू लाग्छन् ती कुरालाई हामी सम्भाव्यता अध्ययन पनि गर्ने, परम्परागत खेतीलाई कसरी प्रमोट पनि गर्ने भन्ने कुरा छ भने आधुनिक खेती प्रणालीलाई कसरी विस्तार गरेर जाने, विकास गरेर जाने भन्ने कुराको पनि हामी अलिकति छलफल गरिरहेका छौँ। अहिले केही तालिमहरू पनि चल्दैछ कृषि क्षेत्रको, यहाँ धेरै मान्छेहरूले तालिम लिनुहुँदैछ। हाम्रो एउटाको पनि करिब तपाईँलाई झन्डै अहिले लगातार तालिम लिनेहरू पनि करिब करिब 30 जना जतिको हाराहारीमा हुनुहुन्छ। उहाँहरूले तालिम लिइरहनु भएको छ। योभन्दा अगाडि पनि हामीले 65 दिने तालिम, कृषिको तालिम दिएका छौँ। लगायतका ठाउँमा हामीले काम गरिरहेका छौँ। केही किसानहरूले काम पनि गरिराख्नु भएको छ सोही अनुसारले। यी कुराहरूलाई हामीले व्यवस्थापन गर्ने जोड गरिरहेका छौँ। अब अलिकति यो कृषि उपजका सामग्रीहरूलाई हामीले कसरी व्यवस्थापन गर्ने, भण्डारण गर्ने भन्ने कुरामा हामी सोचिरहेका छौँ। र मैले समग्रमा भन्नुपर्दा यो वडाको दिगो विकासका निम्ति दीर्घकालीन लक्ष्य प्राप्तिका लागि, यहाँका नागरिकलाई समुन्नत बनाउनका लागि, यहाँको नागरिकलाई चाहिँ विकसित बनाउनका लागि, यहाँका नागरिकलाई अलिक सम्पन्न बनाउने उद्देश्यका साथ हामी अगाडि बढ्ने भनेर हामी जसरी काममा लागिरहेका छौँ त्यो अनुसारले काम गर्नका लागि केही बजेटको अभाव छ। हाम्रो वडामा आएको बजेट त्यो पर्याप्त भएको छैन। त्यसका लागि हामीले सरकारसँग निरन्तर जोरदारका साथ माग गरिरहेका छौँ। हाम्रा माननीयहरू मार्फत पनि हामीले चाहिँ विभिन्न माध्यमबाट चाहिँ ज्ञापन पत्रहरू बुझाउने काम, योजना अर्थात् माग पत्रहरू बुझाउने कामहरू हामीले गरिरहेका छौँ। ती कुराहरू पनि यहाँ चाहिँ हामीले यो हाम्रो वडाको समग्र दिगो विकासका लक्ष्य र ती कार्यक्रमभित्र रहेका छन्। यसले चाहिँ विशेष गरी रोजगारी सिर्जना गर्ने, आफ्नै ठाउँमा यहाँका उत्पादन भएका चिज उत्पादनमा विशेष गरी जोड गर्ने, हैन, श्रमलाई उत्पादनसँग जोड्ने, उत्पादनलाई बजारसँग जोड्ने, बजारलाई फेरि किसानसम्म गाउँसम्म जोड्नका लागि हामीले यो खालका कार्यक्रमहरू राखिरहेका छौँ। यसमा सबै पर्दछन्, यहाँ पूर्वाधार निर्माणदेखि लिएर अन्य कुराहरू, तालिम, गोष्ठी आदि इत्यादि, शिक्षा, स्वास्थ्य, कृषि, सिँचाइ सबै कुराहरू यहाँ पर्दछन्। यसलाई हामीले चाहिँ विशेष गरी चाहिँ अगाडि बढाइरहेका छौँ। यो सन्दर्भमा हामी लागेका छौँ। मैले यहाँलाई संक्षिप्त रूपमा के भन्न चाहेँ अन्त्यमा भने, हाम्रो यो जसरी हामीले दीर्घकालीन लक्ष्य प्राप्तिका निम्ति हामीले गर्दै आएका योजना कार्यक्रमहरूका कुराहरू छन्। म अलिकति यहाँहरूलाई यो सन्दर्भमा म जानकारी गराउन चाहन्छु। हामीले भर्खरै मात्रै यो योजना ब्याङ्कको अवधारणा नेपाल सरकारले ल्यायो। योजना ब्याङ्कको अवधारणा अन्तर्गत हामीले योजना ब्याङ्कमा गत वर्ष पनि हामीले दर्ता गऱ्यौँ। यसको उद्देश्य खास गरी चाहिँ यो पहुँचका आधारमा विकास निर्माण हुने कुरा भन्दा पनि आवश्यकताका आधारमा हुन्छ। त्यसो भएको हुनाले योजना ब्याङ्कमा दर्ता गर्नै पर्छ अनिवार्य भन्ने सरकारको नीति भए अनुसार हामीले गत वर्ष पनि दर्ता गरेका थियौँ।
यो वर्ष पनि अझै अहिले केही विषयहरूलाई थपेर हामीले चाहिँ योजना ब्याङ्कमा दर्ता गरेर माननीयहरू मार्फत हामीले चाहिँ पठाएका पनि छौँ, योजना माग गर्न पठाएका छौँ। यो चाहिँ हाम्रो वडाको समग्र दिगो विकासका लक्ष्य तथा कार्यक्रमहरूभित्र पर्दछन्, हाम्रा भावी योजनाहरू पर्दछन्। यसमा विशेष गरी चाहिँ हाम्रो अल्पकालीन योजना अर्थात् तत्काल गर्नुपर्ने योजना पनि यहाँभित्र छन्, मध्यकालीन कुराहरू पनि छन् यहाँ भने बढीभन्दा बढी चाहिँ दीर्घकालीन योजनाहरूको सन्दर्भमा यहाँ अलिक बढी समेटिएको छ। म संक्षिप्त रूपमा यहाँलाई बुँदागत रूपमा चाहिँ म पढेर सुनाउन म चाहन्छु यहाँहरूको मिडिया मार्फत। एक नम्बरमा यो चाहिँ पूर्वाधार विकासको क्षेत्रमा बरापोखरी, खाल्ले सिक्रेटार, लोबरे डाँडा हुँदै पाखरिवास, सिधुवा, तिन्जुरे केबल कार सम्भाव्यता अध्ययन तथा निर्माण, यसका लागि चाहिँ 50 करोड विनियोजन गरिदिनु पर्यो सरकारले। हाम्रो त्यो सम्भावित क्षेत्र हो, यो काम गर्न सकिन्छ। यसो भयो भने अलिकति बढी चाहिँ यहाँका नागरिक लगायत सबैलाई यसले चाहिँ समेट्न पनि सक्दछ, अलिक केन्द्रित पनि हुन्छ, गाउँ केन्द्रित पनि हुन सक्दछ। यसले गर्दा मान्छेहरूको गाउँमा गाउँ फर्क अभियान पनि चलाउन सकिन्छ जस्तो लागेर यसलाई अलिकति हामीले चाहिँ अगाडि बढाएका छौँ। त्यसै गरी जराटार, डाँडाटोल, सिक्रेटार, पौवादुम्मा, पँधेरी जोड्ने सडकलाई कालोपत्रे गर्नका लागि 50 करोड अहिलेको चाहिँ मा आवश्यक पर्छ, त्यसको लागि चाहिँ हामीले माग गरेका छौँ। त्यसै गरी जराटार, चिउरी डाँडा, बेलटार, सिक्रेटार, खाल्ले मैदानी हुँदै आरुखर्क, भोर्राबोट रिङ रोड भनेका छौँ। यो चाहिँ एकीकृत शिक्षा सञ्चालन गर्ने भन्ने उद्देश्य पनि हामीले राखेका छौँ। जो यो दुई तिनवटा विद्यालयहरू छन् वडाभित्र, ती विद्यालयलाई एकै ठाउँ ल्याउन सकियोस्, पूर्वाधारको निर्माण गरेर विकास गरेर भनेर त्यो लक्ष्यका साथ हामीले काम गरेका छौँ र वरिपरि हामीले चाहिँ सवारी साधनको व्यवस्थापन गरेर एकै ठाउँ अध्यापन गराउने खालको वातावरण निर्माण गरौँ भन्ने उद्देश्यले राखिएको छ। लगायतका कुराहरू छन् भने अर्को त्यसै गरी लामी बगर, लोबरे डाँडा, सिक्रेटार बजार, चिल्ड्रेन पार्क यहाँ नजिकै छ, कैलाश पर्वत, हरित हिल पर्यटन पदमार्ग भनेर 2 करोड भनिएको छ। डाँडाटोल खेल मैदान निर्माण 80 लाख भनिएको छ। सिक्रेटार लोबरे डाँडा खेल मैदान निर्माण 80 लाख। हङ्ग्रा खोला सिँचाइ आयोजना जुन अधुरो छ, योभन्दा अगाडि सञ्चालनमा आएको, यो चाहिँ ठेकदार लगायत कहाँ यो समस्या भयो, पछि मुद्दा भई चलिरहेको छ, त्यो एकदम अधुरो भएको छ। त्यसलाई सुचारू गरेर यहाँको सुक्खाग्रस्त क्षेत्रलाई अरू सहयोग पुर्याउनका लागि भनेर माग गरिएको छ। फेरि योजनामै राखेर हामीले माग गरिएको छ 1 करोड रुपियाँ अहिले तत्काललाई। त्यसै गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक भवन भनेर 1 करोड माग गरिएको छ। सगरमाथा मावि 2 तले भवन निर्माण भनेर 2 करोड मागिएको छ। त्यसै गरी सिक्रेटार ढुङ्गे खाल्ले मैदानै याको सडक स्तर उन्नति भएर अर्को वडा जोड्ने भएर हामीले 2 करोड मागेका छौँ। लोबरे डाँडा पर्यटन पूर्वाधार निर्माण भनेर 1 करोड मागेका छौँ। कैलाश पर्वत शिवालय तथा हरित हिल पर्यटन विकासका निम्ति 2 करोड भनेका छौँ। कोल्ड स्टोर निर्माण गर्ने अघि मैले भने कृषि उपजको कुराहरू, यसका लागि पनि हामीले 1 करोड रुपियाँ चाहिँ विनियोजन गरिदिएर यहाँ स्थापना गर्दै यहाँका नागरिकलाई, कृषकहरूलाई राहत हुने थियो भन्ने हो। अरुण नदी लोबारे डाँडा लिफ्टिङ आयोजना 2 करोड भनेका छौँ। नजिकै पर्छ, धेरै पर्दैन, थोरै लिफ्टिङ गर्दा ठ्याक्कै आइपुग्छ, ठुलो क्षेत्र यसले चाहिँ कभर गर्न सक्छ भनेर वैकल्पिकका चाहिँ स्रोतको रूपमा यो पनि लिन सकिन्छ भनेर हामीले भनेका छौँ। यसको डिपिआर पनि भइसकेको छ। खास सिक्रेटार लोबरे डाँडा कैलाश र हरित हिल एकीकृत पर्यटन गुरु योजना निर्माण गर्ने, यसलाई अलिकति चाहिँ विकास गरेर जाने भनेर त्यसका लागि 50 लाख हामीले चाहिँ भनेका छौँ। त्यसै गरी वर्षाको पानी सङ्कलन कार्यक्रममा 50 लाख रुपियाँबाट सुरुवाती गर्न सकिन्छ, त्यसलाई निरन्तरता दिने हो भनेर हामीले माग गरेका छौँ। यसपटक साना सिँचाइ पोखरी निर्माणहरू हामीले धमाधम गरिराखेका छौँ, तर हाम्रो ओडाले मात्रै पनि नसक्ने स्थिति भई लामो समय लाग्ने भएकोले यो प्रदेश सङ्घ सरकारले पनि सहयोग गर्नु पर्यो, हामीले त थाली नै सकेका छौँ, दिनु पर्यो भनेर हामीले चाहिँ त्यसका लागि माग गरेका छौँ। त्यसै गरी एकीकृत खानेपानी तथा सरसफाइ आयोजना 2 करोड भनेर चाहिँ हामीले भनेका छौँ। साना सिँचाइ अन्य त्यसलाई मैले अघि भनिसकेको छु। त्यसै गरी पानी गुणस्तर परीक्षण प्रयोगशालाको कुरा हामीले 70 लाखको हामीले माग गरिसकेका छौँ। डिजिटल विद्यालय कार्यक्रम भएर अलिकति डिजिटल मैत्री बनाउनु पर्यो। अहिले पनि सहर बजारमा डिजिटल माध्यमबाट होइन अध्यापन भइरहेका छन्, हाम्रोमा चाहिँ पुरानै प्रवृत्ति छ, त्यही पुरानै प्रकृतिमा त्यही लयमा चाहिँ हामी कुदिरहेका छौँ। यसलाई अलिकति डिजिटलाइजेसन गरेर अगाडि बढ्न सकिन्छ कि, प्रविधि मैत्री बनाउन सकिन्छ कि भन्ने उद्देश्यले यसलाई अलिकति गरिरहेका छौँ। यसलाई पनि चाहिँ हामी अगाडि बढाउँदैछौँ। आइसिटी ल्याबको स्थापनाका लागि हामीले चाहिँ 50 लाख मागेका छौँ। एम्बुलेन्स सेवा सुदृढीकरण, हामीसँग एम्बुलेन्स छ, सहकारीले सञ्चालन गरिरहेको छ, तर सहकारीको पहुँच पुगेन, सञ्चालनका लागि भइरहेको छैन। हामीले पनि सञ्चालन गर्नलाई अप्ठ्यारो परिरहेको छ। यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर अलिकति बजेटको व्यवस्थापन गर्न पाए काम गर्न सकिन्थ्यो भन्ने कुरामा हामीले यो पनि राखेका छौँ। युवा सिप विकास तथा रोजगार केन्द्र निर्माण गरेर चाहिँ युवाहरूलाई स्वरोजगार बनाउने खालको एउटा चाहिँ कार्यक्रम चलाउने भएर त्यहाँ पनि हामीले बजेटको आवश्यक बजेटको माग गरेका छौँ। सोलर स्ट्रिट लाइट जडानको कुराहरू छ, यसलाई वैकल्पिक ऊर्जा को रूपमा पनि यो प्रयोग गर्न सकिन्छ, यसलाई अलिकति अगाडि बढाउँ भनेका छौँ। यो ड्रोन प्रविधिबाट अनुगमनको कुराहरू हामीले राखेका छौँ, यसलाई अलिकति स्मार्ट बनाउने क्या, स्मार्ट वडा निर्माण गर्ने भनेर हामीले यो समय किल नहोस् भनेर त्यो प्रविधि मार्फत हामी हरेक योजना अनुगमन गर्न सकिन्छ, हरेक नागरिकको समस्या समाधान गर्न सकिन्छ, त्यो प्रविधि मार्फत चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने हामीले त्यो चाहिँ राखेका छौँ। विपद व्यवस्थापन केन्द्र निर्माण गरेर चाहिँ यहाँ पर्ने हरेक जुनसुकै प्रकारका विपदहरूलाई तत्कालभन्दा तत्काल चाहिँ पुनर्स्थापना, राहत र व्यवस्थापन गर्न सकियोस्, उद्धार गर्न सकियोस् भन्ने त्यो एउटा राखिएको छ। फोहोर व्यवस्थापन केन्द्र निर्माण गर्ने हामीले निर्माण त गरेका छौँ, तर सामान्य मात्रै छ, त्यसलाई अलिक व्यवस्थित गरौँ भन्ने हाम्रो कुरा छ, त्यसलाई पनि हामीले मागेका छौँ। सार्वजनिक शौचालय तथा विश्राम स्थल निर्माण गर्ने कुराहरू छन्, यसलाई व्यवस्थित गर्न हामीले जोड गरेका छौँ। आर्थिक विकासको हकमा प्राङ्गारिक तथा जैविक मल उत्पादन केन्द्र निर्माण गर्नका लागि 50 लाख हामीले भनेका छौँ। यो चाहिँ रासायनिक मललाई अलिक कम गर्दै जाने हाम्रो उद्देश्य हो। त्यसै गरी हामीले किसानलाई प्रविधि चाहिँ हस्तान्तरण कार्यक्रम भनेर चाहिँ यो किसान मैत्री अलिक डिजिटलाइजेसन गर्ने, प्रविधि मैत्री बनाउने, अलिक सहजीकरण गर्नका लागि चाहिँ हामीले आधुनिक कृषि प्रणालीलाई विकास गर्नका लागि प्रविधिको चाहिँ विकास गरेर हस्तान्तरण गरेर जानुपर्छ भन्ने त्यो कार्यक्रम पनि 50 लाखको माग गरेका छौँ हामीले दर्ता गरेर। एक घर एक करेसाबारी निर्माण गरेर चाहिँ अलिक सौन्दर्यकरण पनि गर्ने, आयमूलक पनि बनाउने भन्ने हाम्रो त्यो उद्देश्य छ। त्यसै गरी नगदे बाली प्रवर्धन जस्तो किवी, एभोकाडो आदि लगायत जो छ यी कुरालाई अलिकति प्रमोट गर्ने, जोड गर्ने भनेर हामीले चाहिँ त्यसलाई पनि 1 करोड मागेका छौँ। ग्रिन हाउस खेती निर्माण गर्नका लागि अलिकति यहाँ हाम्रोमा ग्रिन हाउसको आवश्यकता पनि छ भन्ने हामीले महसुस गरेका छौँ, बजेट छैन, यसका लागि सरकारले हेर्नु पर्यो भन्ने हो, हामीले त्यहाँ पनि चाहिँ जोड गरेका छौँ। पशु स्वास्थ्य शिविर तथा बिमा कार्यक्रम, यो पशु पाल्छन्, बाघले खाने, विभिन्न प्रकारका रोग लागेर मर्ने आदि इत्यादि समस्याले किसानहरूले चाहिँ पशुपालनमा जति जोड गर्दै थिए अहिले चाहिँ उनीहरू हतोत्साहित भएका छन्। यसलाई चाहिँ अलिकति अलिक विश्वसनीय बनाउनु पर्यो, उनीहरूलाई अलिकति चाहिँ सहयोग पुर्याउनु पर्यो भन्ने उद्देश्यले हामीले यसलाई बिमा कार्यक्रमलाई पनि जोड गरिरहेका छौँ। कृषि सहकारी सुदृढीकरण गर्ने, यसलाई सहकारीलाई विकास गरेर लिएर जाने भन्ने छ। यो फार्म टु मार्केट, यो चाहिँ अलिक मार्केटिङलाई व्यवस्थित गर्नका लागि हामीले त्यसमा पनि जोड गरिरहेका छौँ। ब्रान्डिङ तथा प्याकेजिङको कुराहरू छन्, उत्पादन भएका चिजहरूलाई कसरी गर्न सकिन्छ त्यसको नि हामीले लक्ष्य चाहिँ राखेका छौँ। त्यस पछाडि चाहिँ यसलाई त्यो लक्ष्य पनि राखेका छौँ, ती कुरालाई पनि हामीले चाहिँ हेर्नुपर्छ भनेर एकवटा एक स्टार्टअप कार्यक्रम चाहिँ हामीले त्यो पनि राखेका छौँ, जो एकदम नवप्रवर्तन मैत्री कार्यक्रम राख्नु पर्यो, एकदम चाहिँ नयाँ नयाँ खोजमूलक कार्यक्रमहरू राख्नु पर्यो र अलिकति युवाहरूलाई आकर्षित गर्नु पर्यो भन्ने छ। र अर्को इनोभेसन हबको कुरा हामीले निर्माण गर्ने भनेका छौँ, जो कि धेरै चाहिँ बौद्धिक युवाहरू पलायन छन्, उनीहरूलाई चाहिँ एउटा ठाउँमा राखेर नयाँ नयाँ कुराहरूको क्रिएसन गर्न सहयोग होस् भनेर एउटा इनोभेसन हबको कुराहरू पनि हामीले उठाएका छौँ। सामाजिक विकास क्षेत्रको तर्फमा हामीले धार्मिक तथा सांस्कृतिक मेला प्रवर्धन कार्यक्रम, यसलाई अलिकति यो धर्म संस्कारको कुराहरू आफ्नो यो जात अनुसार, समुदाय अनुसार होइन, धर्म अनुसारका छन्, ती कुरालाई अलिक प्रवर्धन गर्ने, सबैलाई चाहिँ अलिकति चाहिँ विकसित गरेर लिएर जाने कार्यक्रम हामीले गर्दैछौँ। त्यसलाई मेलाकै रूपमा बजार त्यसलाई विस्तार गरेर जानुपर्छ भन्ने हो। सफा घर स्वच्छ खानेपानी अभियान चलाउने हाम्रो मात्रै पहुँच पुगेको छैन, अहिले हामीले सुरुवाती चाहिँ गरिसकेका छौँ। प्राविधिक तथा व्यावसायिक शिक्षा कार्यक्रम पनि राख्ने, त्यसका लागि चाहिँ अलिकति छिटो चाहिँ अलिक सहज हुन्छ होला भनेर त्यसलाई पनि आवश्यक बजेटको कुरा हामीले गरेका छौँ। हरित गाउँ अभियान राख्ने, यो चाहिँ सुक्खा क्षेत्र भएको हुनाले हरित गाउँ कसरी बनाउने यो दीर्घकालीन लक्ष्यभित्र पर्छ भने वृक्षारोपण, वन संरक्षण कार्यक्रमहरू पनि हामीले राखेका छौँ। जलवायु परिवर्तन अनुकूलन कार्यक्रम पनि हामीले राखेका छौँ। भूस्खलन जोखिम न्यूनीकरणको कार्यक्रम पनि हामीले राखेका छौँ। महिला उद्यमशीलता कार्यक्रम पनि राखेका छौँ। बाल मैत्री तथा ज्येष्ठ नागरिक मैत्री कार्यक्रम पनि हामीले राखेका छौँ। यी लाइब्रेरी तथा ज्ञान केन्द्र निर्माण गरेर जाने यी कार्यक्रमहरू राख्दै यी योजनाहरू अरुण गाउँपालिका -७ सिक्रेटारको समग्र दिगो र दीर्घकालीन विकासको आधारशिला हुन्। यी कार्यक्रम चाहिँ नेपाल सरकारले हामीलाई हेरिदिनु पर्दछ। यस्ता लक्ष्य र उद्देश्यहरू प्राप्तिका निम्ति नेपाल सरकार, प्रदेश सरकारले हामीलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने हामीले उद्देश्य राखेका छौँ।